आज चाहिँ जनै पूर्णिमा अनि जनै लगाइदिउँ है। ला मैले त बाहुन बाजे आयो भने भाइको आइदिएर आजदेखि अब म शुद्ध छेत्री भइसकेँ है। रक्षाबन्धन पनि रहेछ कि होइन? तपाईँहरू हाम्रै उमेरको हुँदाखेरि यस्तो आएको थिएन रक्षाबन्धनहरू। आजको पर्व भनेको बाहुन छेत्री केटाहरू हुन्छ, ठुलै पर्व हो है। दिदीलाई चाहिँ यो कस्तो लाग्छ यो पर्व? बेकार हो। नुहाइदिउँ ल। मलाई त फेरि बसी बसी नुहाउनु पनि हुन्छ क्या यहाँको पानीले चाहिँ।
एकदम राम्रो लाग्छ।
जाडो भयो रे, हा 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 हा। अघि बेकार भन्ने हुन्छ, अब टक्क लगाइदिने भयो। आछो जाडो।
म त लगाइदिउँ न, नहाले त भरे हेर बेकार भरिभरि।
दिदीहरूलाई नि गाह्रो छ। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljan Khadka. यो के छ गाइजहरू, के छ के छ के छ? म चाहिँ अघि भर्खरै उठेको, भर्खरै भर्खरै नै उठेको हो। अनि उठेर अहिले चाहिँ बाहिर निक्लिँदा हो। उठ्नुभन्दा अगाडि त्यो हिजो भिडियो हाल्नुपर्ने, हिजो अलिकति भिडियो एडिट पुरै भयो नभएर अघि बिहानसम्म सेभ गरिवरी अनि भिडियो हालेर अहिले बसिरहेको छु। म चाहिँ अस्ति भर्खरै काठमाडौँबाट आएँ कि, अनि काठमाडौँबाट आए पनि मैले यहाँ भिडियो बनाएको गाउँमा आएर भिडियो नै बनाएको छैन, किनभने काठमाडौँकै भिडियोहरू टन्नै स्टकमा छ होइन, त्यही भएर बनाएको थिएन। आज चाहिँ जनै पूर्णिमा अनि यता रक्षाबन्धन पनि रहेछ कि होइन, त्यही भएर आज अब यसो जनै पनि फेर्नुपर्ने हुन्छ। अनि दिदीबहिनीको हातबाट रक्षाबन्धन पनि लाउनु पर्यो, हातमा डोरा पनि लाउनै पर्यो नि त। ल त्यही हो, अब म सुरुमा चाहिँ नुहाउन जानुपर्ने छ, किनभने आज ननुहाइ हुँदैन भन्छन् होइन। नुहाउनु त पर्यो, जनै फेर्नु पर्यो। तर एउटा कुरा के, मेरो जनै चाहिँ छैन होइन। अब कसरी जनै फेर्ने? पहिलाको जनै त चुटेर फालिगएँ होइन, अब कसरी फेर्ने? फेर्नलाई त पुरानो चाहियो नि त, छैन। नयाँ मात्र लगाइदिनु पऱ्यो, पुरानो त अब हुनु पऱ्यो नि त फेर्नलाई होइन, छैन। अब त्यही हो, सुरुमा चाहिँ अब म नुहाउनु जानुपर्ने हुन्छ। म चाहिँ नुहाउनलाई हिँडिसकेँ होइन, चट्ट अहिले यहाँ अलिक पर आइसकेको छु कि, अब यहाँबाट सुई सुई गएर चट्ट नुहाउनु पर्ने। ठिकै छ अङ्कल, कता टाढै पुगेर? अँ लाइभमा हो त, लाइभ होइन भिडियो भ्लगिङ। कता पुगेर आउनुभयो?
म घुमफिर गरेर।
घुमफिर गरेर। ल ठिक छ त, ल म गएको ल अङ्कल। अब चट्ट गएर नुहाइधुवाइ गरेर आइदिने है। अनि आजको पर्व भनेको कस्तो खालको पर्व हो जस्तो लाग्यो भने मलाई चाहिँ होइन, मलाई चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ I don't know होइन, तर मलाई चाहिँ कस्तो खालको पर्व लाग्छ भने नि, यो पर्व भनेको नि हामी केटाहरूको लागि के, केटी मान्छेको लागि भन्दा नि केटाहरूको लागि चाहिँ एकदम ठुलो पर्व जस्तो लाग्छ क्या। किनभने यो एक एज अ के भन्नु, केटाहरूको रिलेटेडको लागि, रिलेटेड अनुसार छ क्या यो पर्व चाहिँ। फेरि अरू केटाहरूको भन्दा नि हिन्दू केटाहरू अनि बाहुन छेत्री केटाहरू हुन्छ नि, हो तिनीहरूको लागि एकदम ठुलै पर्व हो है। है अब अरूको लागि पनि होला I don't know, तर हामी बाहुन छेत्री केटाहरूको लागि चाहिँ एकदम ठुलो पर्व हो क्या यो भने, यो जनै पूर्णिमा भनेको। जस्तो कि अब केटीहरूको अब ठुलो पर्व भनेको हरितालिका तिज हुन्छ नि, हो त्यस्तै हाम्रो पनि यो जनै पूर्णिमा चाहिँ ठुलो पर्व हो क्या केटाहरूको लागि चाहिँ होइन। अब केटीहरू हरितालिका तिजको दिन चाहिँ अब खाना नखाइकन पानी मात्र खाएर, अझ कोही कोही त पानी नै नखाइकन पुरै भोका तिर्खै बसिदिन्छन् व्रत होइन। तर हाम्रोमा चाहिँ के हुन्छ भने ए मन लाग्दैछ होइन, जनै फेर खाए खा नखाए नखा, मन लाग्दी गर होइन, मन लाग्दी भनेर जे पाए त्यही गर्नु चाहिँ गर्नु भन्न खोजेको चाहिँ होइन होइन। तर के हो भने चिल छ क्या हामीलाई, व्रत भनौँ होइन, मस्त खान पनि पाइन्छ, चट्ट व्रत पनि बसिन्छ, चिल छ हामीलाई। औ त्यो केटीहरू जसरी ए दिनभर भोको तिर्खै बसेर व्रत बस्नु पनि पर्दैन होइन, हामीलाई चिल छ, चट्ट नुहाइदिने आइदिने, जनै चट्ट फेरिदिने, पुरानो जनै छ भने कतै काठको त्यो दुलोहरूतिर घुसारिदिने, नभए फालिदिने, मतलबै भएन। त्यही हो, हामी केटाहरूको व्रत भनेको एकदम चिल हुन्छ र आजको व्रत पनि केटाहरूको रिलेटेडको लागि हो होइन। रक्षाबन्धनले गर्दाखेरि चाहिँ दाजुभाइ र दिदीबहिनीको लागि पनि आजको पर्व स्पेसल छ। अब चाहिँ म नुहाउनलाई आइसकेँ। अब चट्ट नुहाउन जाने। सुरु सुरुमा चाहिँ म यहाँ नुहाउन आउँथेँ होइन। अस्ति नै पानी यत्रो धारामा पानी नहुँदाखेरि चाहिँ यो इनारमा नुहाउन आउँथेँ कि, देख्नुभयो होला है। अनि अहिले चाहिँ म अब त्यहाँ धारामा नुहाउन जाने होला, उँधी धारा छ है। है गाइजहरू, ल अब चट्ट नुहाउनु पऱ्यो नि त होइन, ननुहाउनु भएन। अनि यो यहाँ चाहिँ ट्याङ्की छ, यो ट्याङ्कीको पानी चाहिँ सोलरबाट हाम्रो घर छेउको धारामा पनि जान्छ होइन। अब यस्तै छ हाम्रो लाइफ भने यस्तै हो होइन, के गर्नु, पानीको डेन्जर दुःख छ हाम्रो गाउँमा, के गर्नु। अहिले त बर्खायामको टाइममा त हुँदैन कि, तर हिउँद र खडेरी लाग्ने टाइम, चैत वैशाखको टाइम हो, त्यतिखेर चाहिँ लास्टै तनाव हुन्छ, पानीको लास्ट दुःख हुन्छ है। म धारामा आइसकेँ है गाइजहरू, यही हो धारा। मैले चाहिँ लुगा फेरेर चट्ट अब नुहाउनलाई रेडी भइसकेँ। नुहाइदिउँ है, है नुहाइदिउँ ल, चट्ट नुहाउनु त पऱ्यो होइन। यहाँको पानी फेरि यति चिसो छ नि, माकसम जाडो हुन्छ क्या, गर्मीमा नुहाउँदा पनि जाडो हुन्छ क्या यहाँको पानी चाहिँ है। लास्ट चिसो छ क्या पानी चाहिँ यहाँको। बसेरै नुहाइदिनु पऱ्यो है म चाहिँ। मलाई त फेरि बसी बसी नुहाउनु पनि हुन्छ क्या यहाँको पानीले चाहिँ, त्यही भएर आनन्द छ यहाँ नुहाउनलाई। ए आरामले बसिदिने अनि चट्ट नुहाइदिने हो क्या। ए जाडो भयो रे, हा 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 हा, आछु जाडो, जाडो लागिरह्यो यार मलाई त कसम भनेको कि। तर यहाँ नुहाउन चाहिँ एकदम दामी छ होइन, मस्त नुहाउन मिल्छ चट्ट। अझ यहाँ खासै मान्छेहरू पनि आउँदैनन्, कहिलेकाहीँ मात्र आउने हुन् धेरै मान्छेहरू, नभए आउँदैनन्। अझ म फेरि अलि ढिलै उठ्ने मान्छे परेँ कि, त्यही भएर चाहिँ मलाई एकदम आनन्द छ। अरूभन्दा ढिलो उठ्छु अनि चट्ट ढिलै आएर नुहाउने हो होइन। ढिलो भनेर त्यस्तो ढिलो त होइन, अब राति भिडियो एडिटिङहरू गरेको टाइममा चाहिँ अलि ढिलै उठ्ने बानी छ, नभए त म पनि छिटै हो, त्यही 6 बजीसम्म त उठिसकेको हुन्छु। अब 2-4 दिनमा म फेरि कलेज पनि जान्छु होइन, अब कलेज पनि जानै पऱ्यो। अस्ति काठमाडौँ यताउता गर्दाखेरि पो गएको थिएन होइन, बर्खा बिदा थियो अनि काठमाडौँतिर पनि गइयो होइन, त्यही भएर कलेज चाहिँ जान पाएको थिएन अलिबार। अब चाहिँ म चाँडै कलेज पनि जान्छु अनि कलेजको भ्लग पनि हाल्छु। तर काठमाडौँको अझै स्टक भिडियोहरू चाहिँ टन्नै भएको कारणले मैले काठमाडौँको भिडियोहरू चाहिँ सबै हाल्छु। योभन्दा पछाडिको भिडियोहरू पनि काठमाडौँकै आउँछ, माइन्ड नगर्नु होला, भिडियो स्टकमा अलिक धेरै छ नि त, त्यही भएर हो काठमाडौँको। लगभग। अनि काठमाडौँ चाहिँ म कति भनेपछि त्यस्तै एक हप्ता जति बसेँ। एक हप्ता बस्दाखेरि अब प्रायः डेली नै भ्लग गइरहेको थियो होइन। अब एक दुई दिन चाहिँ, एक दिन चाहिँ अलि रातिको भ्लग बनाएको थिएँ, नभए अरू प्रायः दिनभर घुमेकै बेला भ्लग बनाइरहेको हो। कहिले कता घुमिरहेको, कहिले कता गएको भिडियोहरू हालिरहेको थिएँ। चट्ट नुहाउँदैछु म होइन। जस्ट तपाईँहरूलाई यहाँको सिन देखाइदिन चाहेँ, दामी छ नेचर चाहिँ, प्रकृतिले भरिपूर्ण भएको छ ठाउँ है। पारिपट्टि पहाडमा चाहिँ मस्त बादलहरू पनि लागिरहेछ हेर्नु होइन। यस्तै छ है गाइजहरू, यस्तै छ। म चाहिँ नुहाइवरी अब चट्ट घरतिर जानु लागेको होइन। अब घरमा गएर चट्टसँगले जनै फेर्नुपर्छ। जनै फेर्नलाई फेरि अघि भनिसकेँ, मसँग पुरानो जनै छैन, नयाँ जनै डङ्ग लगाइदिने, चट्ट बसिदिने हो। आजदेखि अब कहिलेसम्म हुन्छ थाहा छैन, तर आजदेखि म प्योर छेत्री हुन गइरहेको छु है। किनभने मैले जनै लाउन आँटिरहेको छु आज। मैले मात्र होइन, अब आज त प्राय सबै छेत्री बाहुन केटाहरूले चाहिँ, केटा बाउ अब पुरुषहरू भनौँ न है, किन अलिकति ठाडो शब्द बोलिदिनु, अलिक सभ्य शब्द बोलिदिउँ न है। आजदेखि चाहिँ छेत्री बाहुन अनि अरूले लाउँछन् लाउँदैन थाहा भएन, अरूले लाउँछन् भने आजदेखि प्योर अब आफ्नो जातको पुरुष हुन लागिरहेछन् है सबैजना। अब कहिलेसम्म हुन्छन् त्यो चाहिँ थाहा छैन है। कोही अब हप्ता दिन हुन्छन्, कोही महिना दिन, कोही आज लायो भोलि फालिदिइहाल्ने पनि हुन्छन्, थाहा छैन त्यो चाहिँ है। तर आजदेखि हामी छेत्री, स्पेसली छेत्री बाहुन पुरुषहरू चाहिँ प्योर छेत्री बाहुन हुन गइरहेको छौँ है। अब चट्ट गएर जनै लगाइदिउँ घर गएर है। अब घरमा गएर जनै त लाउनु पऱ्यो पुरीलाई, प्योर छेत्री बाहुन हुनुलाई। म चाहिँ भर्खर घर आइपुगेँ है। घर आएर यहाँ लुगा पनि सुकाइसकेको छु। अब मैले त धेरै लुगा लगाएको थिएन, एउटा बक्सर लगायो हो, एउटा बक्सर लगायो हो होइन। धुइवरी ल्याएर सुकाइसकेको छु। अब चट्ट जनै लगाइदिउँ। अनि जनै लगाइवरी यसो मन्त्र सन्त्र पनि जप्नु पर्यो होला होइन। मन्त्र सन्त्र जपेवरी अनि चट्ट हाफ हान्नु पऱ्यो। भुँडी फेरि भोक लागिरहेछ होइन, पेटमा गाह्रो छ त। मम्मी जनै दिनु न, अब जनै लगाइदिउँ है एकछिनमा। अब चाहिँ गाइजहरू जनै ल्याइसकेको छु, अब जनै लगाइदिउँ है। पुरानो जनै भए त मजाले फेरेर लाउनु हुन्थ्यो, के गर्नु छैन, नयाँ जनै लगाइदिएँ एकैचोटि होइन। आजदेखि अब म शुद्ध छेत्री भइसकेँ है, शुद्ध छेत्री पुरुष है आजदेखि म। कति दिनसम्म हुन्छ त्यो चाहिँ थाहा छैन नि मलाई फेरि है। अब यो सुत्दाखेरि झरेन भने या चुट्टेर गएन भने चाहिँ एक वर्षसम्मै हुन्छ, अनि फेरि अर्को वर्ष फेरि फेर्नुपर्छ नि त होइन। त्यही पनि आजदेखि म शुद्ध पुरुष भइसकेँ, शुद्ध छेत्री पुरुष है, शुद्ध पुरुष मात्र होइन, शुद्ध छेत्री पुरुष भइसकेँ है आजदेखि म। अब जप गर्नुपर्छ होइन। जप गर्दाखेरि चाहिँ कसैलाई सुनाउनु हुन्न, देखाउनु हुन्न भन्छन्, बन्दै गरेर है। ल माइन्ड नगर्नु न है, जप पनि गर्नु पऱ्यो नि त जनै लगाएपछि। मैले चाहिँ अहिले भर्खर जनै लगाइवरी मन्त्र पढिवरी चट्ट शुद्ध छेत्री भइसकेको छु। अनि यहाँ बाहुन बाजे आएर रहेछन् हामीलाई डोरा बाँधिन है। ओ भाइ, ए भाइको आएको ला, मैले त बाहुन बाजे आयो भने भाइको आइदिएर ए खतम भयो नि। के छ भाइ, ठिक छ? मन्त्र पढ्न आउँछ डोरा बाँध्दा? कसरी मन्त्र पढ्छन् सिका? ल
नभने कहाँ गर्नु?
ल मलाई डोरा बाँधिदिउ नि त। ल कुन हातमा बाँध्ने हो?
दाहिने।
ए दाहिनेमै हो, ल ठिक छ, मैले दाहिने हातै निकालेको छु। ल
बलि राजा महाबल तेन बदनामी रक्षा महासला।
आइस, ल आउँदो रहेछ है मन्त्र पढ्न है। बाहुन बाजे भने यस्तो हो नि त, पछि अब बाहुन बाजे नै बन्ने हो। यस ल कुन बाहुन बन्ने, पुरोहित बाहुन कि पण्डित बाहुन?
थाहा।
त्यो चाहिँ थाहा छैन। ल ठिक छ,
पण्डित बन्छु भन्देऊ न,
ल डोरा बाँधियो है। अरू केही गर्नुपर्छ पर्दैन हामीले?
दक्षिणा दिनु पर्यो।
मम्मी दक्षिणा दिनु ल, डोरा बाँध्ने है। अब माथि नै गएर बसिदिउँ। जे होस् बाहुन बाजेलाई मन्त्र पनि पढ्न आउँदो रहेछ है, सही छ, ठिक छ होइन। म चाहिँ परतिर हिँडेको है अहिले, किनभने अब त्यहाँ रक्षाबन्धन बाँध्नु पऱ्यो नि त आज। अब रक्षाबन्धन बाँध्ने दिन हो आज, जनै पूर्णिमा र रक्षाबन्धन पनि लाउने दिन हो। अनि हामीलाई चाहिँ काकाको छोरीले रक्षाबन्धन लगाइदिनुहुन्छ क्या, डोराहरू लगाइदिनुहुन्छ। अनि त्यही भएर त्यहाँ हिँडेको। अब चट्ट त्यहाँ गएर डोरा लाउने अनि आउनु पर्ला है। अनि हाम्रो अब दिदीबहिनी हुनुहुन्न नि त हाम्रोपट्टिको, अब दाजुभाइ मात्र हो, हामी चार दाजुभाइ हो। दुईवटा दाइ घरमै हुनुहुन्छ, एउटा दाइ चाहिँ विदेशमा हुनुहुन्छ अहिले। अनि साइलो दाइ अहिले कमाउन जानुभएको छ बाहिर, मतलब इलामतिर जानुभएको छ कमाउनलाई। अनि एक्कासी पानी परिदिरहेको क्या होइन, पानी परेर लास्ट तनाव गराइदियो। अनि म एकछिन बाहिर गएको थिएँ, एउटा सानो कामले गर्दाखेरि बाहिर निक्लेको थिएँ। आउँदा आउँदै पानीले भेटाइगयो मलाई पनि, बिजोग बनाइदिएर भन्नेमा आएको छ। त्यही भएरै यसरी पानी पानीमा हिँड्नु परेको छ। ल म आइसकेँ यहाँ दिदीको घर, काकीको घर। अब चट्ट डोरा बाँध्नुपर्छ।
अघि भयो बेला त्यसो गर्न आउनु पर्दैन।
म बजार गएको थिएँ नि त, बजारबाट भर्खर आयो।
कोही आइज नबोला।
ल दिदी म आएँ। प्रोग्राम चाहिँ अघि सकिसकेको रहेछ है, के गर्नु गाह्रो। एउटा सानो कामले गर्दा बजार गएको, बजारबाट आउँदा आउँदै ढिला भइदियो। अनि अब के गर्नु, यस्तै हो, गाह्रो छ गाह्रो।
टाइममा आउन नपाउँदा नि। जस्तो यहाँ काकी हजुरआमा ठुलो दिदी हुनुहुन्छ बसिरहनु भएको। तपाईँहरूलाई एउटा कुरा सोध्नु मन लाग्यो होइन, अब यो रक्षाबन्धन भन्ने तपाईँहरू हाम्रै उमेरको हुँदाखेरि यस्तो आएको थिएन रक्षाबन्धनहरू?
पहिला थिएन,
कहिले पछिसम्म पनि थिएन नि। अब बाउहरूकै पालामा कहिलेसम्म थिएन।
अब जस्तै हाम्रा केटाकेटी बढेर काठमाडौँ गएर बसेपछि उता उता बाँध्न थालेपछि अनि थाहा लाग्यो।
अब तिमीहरूकै पालामा पहिले थिएन।
ए
अहिले यहाँ चाहिँ बाँध्न थालेको योसँग एक वर्षको भयो होइन त, पोहोरदेखि 2 वर्ष भयो।
2 वर्ष 3 वर्ष
भनेपछि पहिला यो जनै पूर्णिमामा जनै मात्रै फेर्ने गर्थ्यो होइन?
3 वर्ष हुन्छ जनै फेर्ने 3 साल हुन्छ।
जनै फेर्ने चाहिँ तपाईँहरूको पालामा थियो।
थियो
त अघि अघि त भाइहरू पनि कोही विदेश कोही कहाँ कोही जमाना हो नि।
जनै फेर्ने चाहिँ हामीले जान्दै थियो।
अनि त्यो भाइ काठमाडौँ बहिनी सबै काठमाडौँ बसेर उता बाँध्न थालेपछि
ए भनेपछि यो रक्षाबन्धन भन्ने चाहिँ पछि आएको, पछि
यो त
पछि आएको क्या,
अब
तिमीहरूलाई पनि अहिले भर्खर थाहा हुँदैछ।
तेरिका
त्यो त हो, त्यही त। अब हामीलाई पनि भर्खर भर्खर थाहा भएको होइन।
अनि
अनि बा पहिला थियो र अनि फेरि हराएर आएको हो कि भनेर।
होइन, थाहा छैन हामीलाई, पहिला त थाहा
ए
थिएन।
थिएन।
अनि तपाईँहरूलाई के
पहिला चाहिँ बाहुन गएर चाहिँ यसो दोहोरा चाहिँ बाँध्नुहुन्थ्यो।
यस्तो डोरा चाहिँ बाँध्नुहुन्थ्यो।
बाँध्नुहुन्थ्यो बाहुन हुने ठाउँमा।
अनि
हाम्रो त मरा खानी पट्ने भनेमा त त्यो पनि बाँध्न झर्दैनन् अहिले पनि बाहुनहरू।
ए अनि तपाईँहरूलाई क्या जस्तो कि यो डोराहरू बाँधिँदा यो रक्षाबन्धन बाँध्छन् नि, यो कस्तो लाग्छ? यो पर्व ठिक हो कि कस्तो लाग्छ?
रक्षाबन्धन त पहिलादेखि थियो नि, बाँध्ने चलन पो थिएन त डोरा होइन बा?
रमाइलो सबै जम्मा हुन्छ, ठिक हो नि, बिठिक त कहाँ हुन्छ त कालोको
हजुर
रक्षाबन्धन त पहिलादेखि थियो नि, बाँध्ने चलन पो थिएन त। अहिले आएको र रक्षाबन्धन पहिलेदेखि थियो नि, बाँध्ने कसैले पो बाँध्दैन थियो भन्ने हो त।
यस्तो प्रचार भएको थिएन नि त।
हेलो
दिदीलाई चाहिँ यो कस्तो लाग्छ यो पर्व?
बेकार
बेकार हो?
एकदम राम्रो लाग्छ।
सुरुमा बेकारै अनि फेरि पछि चाहिँ राम्रो लाग्छ यो। ठिक छ ठिक छ, यस्तै हो होइन। अब डोरा बाँधिदिउँ म पनि, अरूले त बाँधिसकेका छन्, त्यस्तै हो। बिजी मान्छे परेपछि त्यस्तै हो,
कान्छो मान्छे तर कान्छो पालो पनि कान्छो।
कान्छै भयो।
मम्मी आएकै छैन, मम्मी आएको छैन घर, मामालाई गएको आएको
मम्मी मामालाई पनि हुनुहुन्छ क्या, मामालाई पनि जानुपर्ने छ एकछिनमा। अब मामाहरूले के के गरिरहेछन् यसो त्यहाँ गएर पनि हेर्नु पऱ्यो होइन। अब दिदीले ल्याउँदै हुनुहुन्छ है, अघि बेकार भन्ने हुन्छ, अब टक्क लगाइदिने भयो है।
म त लगाइदिउँ न, नहालै त, साँच्चै भनेको नहालै।
के छ भान्जा, ठिक छ? ल
जिस्केर ठट्टा गरेर बेकार ठट्टा गरेर
भरे हेर बेकार भरि भरि बाँध्दा
गाह्रो छ दिदीहरूलाई नि गाह्रो छ
गाह्रो छ गाह्रो छ। चेलीबेटी बन्न सजिलो कहाँ छ र?
किन मोबाइलमा जोडेको त्यो चाहिँ?
यो। त्यसो भए तिम्रो भिडियो गर्न ए कति ह्यान्डसम आएको भान्जा भान्जी त,
ल
गम्मै खाइदिए, गम्मै खाइदिए।
चलाएको हेर न मामालाई देखाऊ।
लड्डु त साह्रै मिठो रहेछ।
बिरालोले खाइदिएला नि।
बिरालो चाहिँ खान्छ हाल फ्रिजमा बाबा घर
अब यति गरेपछि हामीले पनि केही न केही गर्नैपर्छ। दिदी एकछिन यता आउनु त। यसो दिदीले यतिसम्म गरेपछि मैले नि केही न केही त गर्नै पऱ्यो होइन।
एक वर्ष कि 2 वर्ष हो।
दिदी तपाईँलाई म के गरौँ अब?
केही पर्दैन त, भिडियो चाहिँ
ल ल
बेकार भनेर नहाल्ने,
तपाईँलाई के गरौँ अब म?
केही पर्दैन।
ल खुट्टा चाहिँ ढोग्नु है, पैसा खुट्टामै राख्ने कि हातमा है?
हातमा पैसा खुट्टामा कहिल्यै नराख्ने,
ल
ले म समाइदिन्छु यो। ल
खुट्टा अहिले जोड्दैन।
ए लड्नु होला है, म लडेको छैन, तपाईँ कहाँ लडेको हो? ल
आशिक दे.
भाग्यमानी हुनु,
यति
बिहे गरेर बुहारी ल्याउनु।
राम ए जागिर खाला यताउता प्रगति गर्ला त होइन, बिहे गरेर बुहारी ल्याउनु। ल ठिकै छ, त्यही पनि ठिकै हो।
होइन, यता सुन, जागिर खाने अनि बिहा गर्ने, एउटा सन्तान पनि चाहियो, बिहा पनि गर्नुपर्छ,
हजुर
म भनेको न फोटो खिच्न
एक्लो जीवन हुँदैन त।
हो
अब पहिले जागिर खाने, पैसा कमाउने अनि आफ्नै लेबुल हेरेर बिहा गर्ने।
बन्द गर्न, बन्द गर्छ भिडियो चाहिँ।
कहिले बिहा गर्छु सो भन्नु भने
हो गाह्रो छ हौ गाह्रो। म चाहिँ मामालातिर हिँडेको है, दिदीकोमा गएर डोरा पनि बाँधेर आइसकेँ, रक्षाबन्धन होइन।
अब यसो मामलातिर के के भइरहेछ, के के गरिरहेछन् मामलातिर हेर्नु त पर्यो होइन, नहेरी भएन। अनि आज चाहिँ खासमा के भयो भने पहिला पहिला त यो रक्षाबन्धनको दिन बिहानै रक्षाबन्धन लाउँथे, यो डोराहरू लगाइदिन्थे होइन। अनि आज चाहिँ अब 1 कि 1:30 बजेभन्दा अगाडि सायद छैन, नभए लाउनु हुन्न रे, त्योभन्दा अगाडि लाउनु हुन्न भन्ने कुरा गरेको थियो अरे बाहुन बाजेले। अनि त्यही भएर 1:30 बजेतिर लाउने भने होइन। अनि मेरो अलिकति बजारमा काम थियो, अनि बजार गएर आउँदा आउँदै ढिला भयो है। अनि आउँदा आउँदै ढिला पनि भयो, फेरि पानी पनि परिदिरहेको क्या ड्याङ्गे, घर आइपुग्ने लाग्दाखेरि पानी पनि पऱ्यो। अनि त्यही भएर भिडियो पनि अलिक ढिलै गरेकोले आफ्नो मात्र भयो होइन, पुरै फ्यामिलीको गर्न पाइएन। ल यता पनि सकाइसकेछन् क्या हो है।
ए अलि ढिलो आयो क्या तिमी यहाँ।
ला हजुर, ला
मान्छे छँदैछन्, घर छँदैछन्, के चाहियो?
हो ठिक भन्नुभयो माइजूले,
राग भयो नि, होस्, नमिले नि मिलोस्, मिले नि।
हो ठिक हो ठिक हो। ल यहाँ के के भइरहेछ? ओ आमा खाँदै हुनुहुन्छ है त भिनाजु, मम्मी यता छन्, टन्न है।
ओइ भात बस।
मैले खाना खाएको नि।
भित्र हुँदैन, भित्रको ननिकाल, भात सात खाएको त्यो ननिकाल।
ल ल हजुर,
झन् भात भान्सा थाल बोड्का काला मैला सबै
सबै निकाल्ने हो नि निकालेपछि।
यहाँ भाइलाई, ओ यहाँ भाइलाई दाइले हेर्नु।
हेलो सानो मान्छे,
हेलो हाई भनिदेऊ, हाई ड्याडी भनिदेऊ, हाई भनिदेऊ न, हाई यता उहाँ हेर न, उहाँ
राम राम। यता त पुरै
यता देखाइदेऊ भने नम्बर यता जाउँ देखाइदेऊ। आऊ त, आऊ, आऊ।
ल यता टिका सिका लाउने डोरा लाउने काम भइरहेको रहेछ है। आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भन्नु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यही भन्दै आज अब तपाईँहरू माझ म बिदा हुन चाहेँ। सबैजनालाई lots of love so all of you guys. Bye, Jay Nepal, love you all, peace.